साउने सक्रान्ति मनाउनलाई चाहिँ हामीले यहाँनिर 4 किलोको भाले खोजेर ल्याइसकेका छौँ। बाउले चट्ट कुखुरा काट्न जाँदैछ। आज चाहिँ साउने सक्रान्ति फेरि लुतो फाल्ने दिन, बेलुकी खानसाना खाएर लुतो फाल्ने कार्यक्रम पनि छ होला। हामी चाहिँ चट्ट अब ढिँडो बनाएर खान्छौँ अनि हेर्नुपर्छ। यहाँ ल्वाङ, सुकमेल, अदुवा, लसुन,
आदो ल्याउनु बाँकी छ बारीमा।
अदुवा ल्याउनु बाँकी छ अरे, खुर्सानी, जाइफल
जाइफल हाल्छु।
मसाला किन्दैछौँ। आन्द्रा छिङ्गिहाल्थ्यौँ क्या हो। जाँदैछ अब। यहाँ छ मासु, आज पकाउनको लागि यति लिएछौँ। यहाँ तेल टपिसकेको छ, मेथी पनि कालो भइसकेको छ।
के गरिहाल्ने हो यति धेरै?
थोरै थोरै गरेर हाल।
सुरु कसरी गर्ने होला भइरहेको छ।
छ। यसमा हामी हाल्छौँ मसला, छ घरमा पिसेर राखेको मिक्स मसला छ। यसमा आउँछ अब बेसार, बेसार पनि आयो, चपाउ पनि आइसकेको छ। अब यसमा हाल्छौँ हामी अदुवा र लसुनको पेस्ट। यसमा चाहिँ ल्वाङ, सुकमेल, जाइफल सबै मिसेको छ। अदुवा लसुन मसलाको पेस्ट भुटेर मिठो बास्ना आइसकेको छ। अब यसमा हाल्दैछौँ हामी गोलभेडा। मैले आन्द्रा चाहिँ सिँगै हालेको थिएँ यहाँनिर, सर्लक्कै लामै खाओस् भनेर। यो मैले चाहिँ खाने होइन। तरकारी पाकिसकेको छ, अब हामी हाल्दैछौँ। यहाँ चाहिँ थोरै ढिँडो लिएको छु। यहाँ छ आँपको अचार, मासु लिएको छु मैले बट्कामा। म चाहिँ खान गइरहेको छु। आज ढिँडो थोरै छ, नपुगेर, पुगेन भने म चाहिँ भातै खानु पर्ला कि भन्ने सोचेको छु आज। ल गाइज, अब म ढिँडो खानु गइरहेको छु। यहाँ छ कुखुराको मासु, यहाँ आँपको अचार छ, ढिँडो छ थोरै। आज ढिँडो थोरै मात्रै छ, नपुगे पनि भात खाने हो। ल फर्स्ट बाइट स्टार्ट गरेँ मैले अब। पिरो भयो, घामै परेछ यार। अलिकति पिरो चस्छ। आज साउने सक्रान्ती मनाइयो। बुद्ध फार्म जानुपर्ने खाना आएर त दौड छ कि छैन।
सोमदिन छोमा चाहिँ झन् ढेँसो टाइम होइन कहाँ।
भात ल्याउँछ न। आजको ढिँडो खल्लास, ढिँडो थोरै थियो आज घरमा सबैजना ढिँडो खाएर अब म चाहिँ भात खान जाँदैछु। थोरै मात्रै भात पनि खान जान्छु अब। ढिँडो अलिक थोरै रहेछ घरमा। आज प्रायः सबैजनाले ढिँडै खाइयो। आज मासुको ग्रेभीसँग चाहिँ भात हानियो। आँपको अचार छ यहाँनिर टेस्टी।
गर्मी हो, पानी खाएको त हिँड्दिलो। मैले 2-3 दिन चाहिँ मुखमा घाउ आएको भएर चाहिँ केही पनि खानु बेला भिडियो बनाएको थिएन। आज पनि खासै ठिक चाहिँ भएको थिएन। अनि अमिलो पिरो खाउँ खाउँ लागेर चाहिँ खोर्सानी पनि चपाइयो, आँपको अमिलो अचार पनि खाइयो। अब त्यही होला कि। अचार धेरै पिरो भयो। अनि आजलाई यति नै, फेरि भेटौँला है त।